नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र म आज हजुरहरू समक्ष उपस्थित भइसकेको छु। विशेष गरेर हामीहरूले बेला बेलामा विभिन्न किसिमका संकेतहरू देखिरहेका हुन्छौँ। कुनै न कुनै जीवहरूले सपनाको समयमा कुनै व्यक्तित्वहरूले हजुरलाई विभिन्न किसिमका संकेतहरू हजुरको अगाडि त्यस्ता क्रियाकलापहरू गरिराख्नु भएको हुन्छ, जुन चिजले गर्दाखेरि हजुरलाई पनि धेरै राम्रो किसिमको प्रभाव पार्न सफल भइरहेको हुन्छ। त्यसको बारेमा आज म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। यस्ता संकेतहरू यदि हजुरहरूले देख्नुभयो भने जिन्दगीमा कसैलाई पनि नसुनाउनुहोला, ठुलै धन सम्पत्तिको लाभ हजुरलाई प्राप्त हुँदैछ। कस्ता संकेत हुन् त, आउनुहोस्। सबैभन्दा पहिला हजुरले आफू राति सुतेको समयमा सपनामा घरमा छर छिमेकमा पुत्रीको आगमन भएको, सन्तानमा छोरी आगमन भएको देख्नुहुन्छ भने यो हजुरको लागि धन सम्पत्ति प्राप्ति, लक्ष्मी प्राप्तिको ठूलो संकेत हो। आफ्नै घरमा हुनु पर्दैन, छर छिमेक दाजुभाइ जसको घरमा भए पनि हजुरले छोरीको आगमन भएको सपना देख्नुहुन्छ, साक्षात लक्ष्मीको आगमन हजुरको घरमा हुँदैछ। त्यसैगरी हजुरले दिनमा आफ्नो घर बाहिर यताउति हजुरले काला कमिलाहरू लस्करी लाएर हिँडेको देखिराख्नु भएको छ भने अवश्य पनि सम्झनुहोस्, हजुरहरूको आँटेको काम, जुन काम अहिले वर्तमान समयमा गरिराख्नु भएको छ त्यो काम सफल हुँदैछ है भन्ने संकेत दिइरहेका छन्। त्यसैगरी हजुरले घर बाहिर घरभित्र छुचुम्रो, न्याउरी मुसो, मुसा आदि देख्नु भएको छ भने हजुरको काममा सफलता हुँदैछ भन्ने लक्षण, भन्ने संकेत ती जीवहरूले हजुरलाई दिइरहेका छन्। हजुर उठ्नुभयो बिहानको समयमा कोही व्यक्तिले नरिवल, जनै, सुपारी, फुल, दुबो आदि लिएर हिँडिराखेको देख्नु भएको छ भने सम्झनुहोस्, हजुरलाई भगवानको कृपा प्राप्त हुन खोजिरहेको छ, हजुरले आँटेका कामहरू सफलता हुन खोजिरहेका छन्, यस्तो संकेत दिइरहेका छन् ती व्यक्तिहरूले हजुरलाई। हजुर बिहान उठ्नुभयो, हजुरको घरमा दुधे बच्चा ल्याएर कुनै गर्भिणी स्त्री सानो बच्चालाई लिएर हजुरको घरमा आउनुभएको छ, नवविवाहित जोडी, कपाल जोडीहरू हजुरको घरमा पाहुनाको रूपमा आउनुभएको छ भने हजुरको घरमा शुभ संकेत हो। त्यो शुभ संकेतले हजुरको घरलाई धेरै राम्रो बनाइदिन्छ। हजुरको घरमा सुख शान्तिको अवस्था, प्रेम ममताको अवस्था जोडिदिने खालको त्यो संकेत हो। हजुरको घरमा त्यस्तो किसिमको संकेत गर्दछ। सानो बच्चालाई लिएर कोही स्त्री आइराख्नु भएको छ, राम्रो हो। दाम्पत्य जीवनमा भर्खरै भर्खरै जोडिएका बाँधिएका जोडीहरूलाई हजुरले देख्नुभयो बिहान बिहानको समयमा भने पनि त्यो अति राम्रो हो। बिहानको समयमा हजुरले गौमातालाई देख्नुभयो, अति राम्रो संकेत हो है। हजुरको घरमा धन सम्पत्ति भित्रिँदैछ, लक्ष्मीको आगमन हुन खोजिराखेको छ। गधालाई देख्नुभयो, लक्ष्मीको आगमन हुँदैछ, गधा कराइराखेको छ भने चाहिँ लक्ष्मीको आगमन हुँदैन। राति सपनामा पनि हजुरले लक्ष्मी माता, गौ मातालाई देख्नुभयो, गाई र दुध खाँदै गरेको बाछो देख्नुभयो भने अझ धेरै राम्रो अवस्था देखिन्छ। यस्ता संकेतहरू देख्नुभएको छ भने कसैलाई नसुनाउनु होला। हजुर राति सुतेको समयमा सपनाको बेलामा सपनामा मठ, मन्दिर, देव, तीर्थस्थल आदि देख्नु भएको छ भने हजुरलाई ईश्वरीय कृपा प्रसाद प्राप्त हुँदैछ, हजुरका आँटेका कामहरू सफलता हुँदैछन् भन्ने संकेत दिइरहेका छन् देवी देवताहरूले। राति सुतेको बेलामा पितृहरूको आशीर्वाद हजुरलाई प्राप्ति भयो, कदा कदाचित पितृहरूको दर्शन गर्नुभयो, पितृहरूले आएर हजुरलाई सपनामा केही कुरा गरिराख्नु भएको छ कहिले काहीँ भने यो अत्यधिक शुभ संकेत हो। यो शुभ संकेतले हजुरको घरमा सफलता ल्याइदिन्छ। राति सुतेको बेलामा हजुरले आफ्नो पाखुरा फरफराइराखेको देख्नु भएको छ, आँखा फरफराइराखेको देख्नु भएको छ। विशेष गरेर पुरुष मित्रहरूले दाहिने र स्त्री मित्रहरूले देब्रे आँखा देब्रे पाखुरा फरफराइराखेको देख्नु भएको छ भने धन लाभ हुने संकेत हो। हजुरको घरमा छिट्टै नै धन लाभ हुँदैछ है भन्ने संकेत गर्दछ।
यदि यस्ता किसिमका संकेतहरू हजुरलाई देवी देवता, मनुष्य, पशु पंक्षी, विविध व्यक्ति जीवहरूले दिइरहेका हुन्छन्, यो संकेतलाई हामीहरू बुझ्न नसकेका हुन्छौँ। यदि हजुरहरू पनि यस्ता किसिमका संकेतहरू देखिराख्नु भएको छ, संकेतहरू हजुरको आँखा अगाडि भइदिरहेका छन् भने यी संकेतहरू कसैलाई पनि नसुनाउनुहोस्। हजुरको घरमा आमूल परिवर्तन हुँदैछ, लक्ष्मीको आगमन हुँदैछ, हजुरले गरिरहेका काममा सफलता हुँदैछ, हजुर अस्वस्थ हुनुहुन्छ, स्वस्थतामा परिणत भइदिने समय आइदियो। हजुरले कुनै काम गरिराख्नु भएको छ, त्यो कार्य सफल हुने समय आयो। हजुरलाई लक्ष्मीको वर्षा हुने, लक्ष्मी लाभ हुने समय पनि आइरहेको छ भन्ने संकेत हुन्। र हजुरहरू आफ्नो घर परिवारमा प्रायः जसो सम्बन्धहरू बिग्रिरहेको, सन्तानहरूको पढाइमा समस्याहरू, सन्तानहरू सूची अनुसारका नभइदिरहेका, घरमा बस्दाखेरि पनि सुख शान्तिको अवस्था नभइरहेको त्यस्तो अवस्था छ भने अवश्य पनि हजुरहरूको घरमा वास्तु दोष आदि हुन सक्दछ। एकपटक वास्तुको बारेमा चर्चा गर्ने इच्छा लाग्यो भने पनि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुरले जुनसुकै काम गर्दाखेरि पनि कार्यमा असफलता पाइराख्नु भएको छ, धन सम्पत्तिको सह भइदिरहेको छैन, काम दिगो सोचे अनुरूप काम भइदिरहेको छैन भने हजुरका ग्रह दशाहरू बिग्रिएका हुन सक्दछन्। त्यसको बारेमा पनि हजुरहरू एकपटक सल्लाह सुझावहरू हामीहरूसँग लिन सक्नुहुन्छ। हजुरहरू काठमाडौँभित्र हुनुहुन्छ भने प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ। हामीहरू गङ्गोपु नजिकै छौँ, काठमाडौँ गङ्गोपुमा छौँ भने हजुरहरू काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने माथि रहेको नामसँग, च्यानलको नामसँग रहेको नम्बरमा हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी विदेशतिरबाट हेर्नुभएको छ भने भाइबर, वाट्सएपतिर पनि हजुरहरू जोडिन सक्नुहुन्छ भन्दै हजुरहरूलाई आजको कार्यक्रम कस्तो लागिरहेको छ, अवश्य पनि यो जानकारी मैले धेरै खोजी मूलक गरेर हजुरहरू समक्ष पस्किरहेको छु। यो जानकारी हजुरहरूलाई अवश्य पनि मन छोयो भने कमेन्ट गर्नुहोला, कुन ठाउँबाट बसेर हेरिराख्नु भएको छ, यस्ता सङ्केतहरू हजुरले देखिराख्नु भएको छ अथवा छैन, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरेर आफू सहभागिता जनाएको भाव व्यक्त गर्नुहोला। र यस्तै किसिमका नयाँ जानकारीहरू सबैभन्दा छिटो हेर्न पाऊँ भन्ने सोच विचार हजुरलाई लागिरहेको छ र नयाँ व्यक्तित्वहरू हुनु जोडिराख्नु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन सुखमय बितियोस्।